राधे राधे, जय श्रीकृष्ण। भजनभक्तिसागर च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। म डाक्टर शिव शङ्कर यादव र म आज लिएर आएको छु श्रीमद्भागवतगीता अध्याय 3 कर्मयोग। यो अध्यायको मूल विषय के हो भने हाम्रो जीवनमा दुईवटा मुख्य कुरा छन् जसको सहयोग बलमा हामी जुनसुकै कुरा पनि प्राप्त गर्न सक्छौँ, ज्ञान र कर्म। त्यो दुईवटा कुरा के हो भने ज्ञान र कर्म। यही ज्ञान र कर्मको सहयोगमा बलमा हामी जुनसुकै कुरा पनि प्राप्त गर्न सक्छौँ। यसै अध्यायमा हाम्रो अस्तित्वको बारेमा हामी जान्नेछौँ कि हामी को हौँ, हाम्रो वास्तविक स्वरूप के हो। त्यस्तै आफ्नो मनलाई वशमा राखेर आफ्नो नराम्रो बानीलाई कसरी छोड्न सकिन्छ, यसको उपाय पनि यो अध्यायमा पाइन्छ। र आफ्नो लक्ष्य पनि हामीले कसरी हासिल गर्ने, यस अध्यायमा यी सबै कुराहरूको अध्ययन हामी पाउँछौँ। अर्जुनले भने, हे श्रीकृष्ण, हजुरको नजरमा त कर्मभन्दा राम्रो त ज्ञान मार्ग नै हो, अनि फेरि युद्ध गर्नलाई भन्नुहुन्छ, अनि म त दुविधामा परेको छु हजुर। ज्ञानको बाटो अपनाएर, ज्ञानको बाटो समाएर सन्यासी बन्नु कि कर्मको बाटो अपनाएर युद्ध लड्नु, के गरौँ प्रभु भनेर अर्जुनले श्रीकृष्णलाई भनेछ। अनि भगवानले भन्नुभयो, भगवानले उक्त प्रश्नको जवाफमा के भन्नुभयो भने, मैले दुई प्रकारको योग बनाएको छु, अर्थात् त्यो दुईवटा बाटो जसले गर्दा मान्छे सजिलैसित सफलता प्राप्त गर्न सक्छ, त्यो के हो भने ज्ञान योग र कर्मयोग। कर्मलाई हामी कहिले पनि छोड्न सक्दैनौँ। जस्तै हामी रेस्पिरेसन, श्वास प्रश्वास त हाम्रो चलिरहन्छ, शरीरभित्र हाम्रो हार्ट चलिरहन्छन्, यो त निरन्तर चलिरहने प्रक्रिया हो। त्यसैले हामी कर्मलाई छोड्न सक्दैनौँ। क्षेत्रीको मूल धर्म र कर्म नै युद्ध हो। त्यसैले तिमी युद्ध गर र मनमा सोचिहाल कि युद्ध तिमी होइनन्, युद्ध तिमी होइनन् कि तिम्रो शरीरले गर्दैछन् भनेर भगवानले धर्म र कर्मलाई एकैपटक प्रस्ट्याउनु भएको छ। फेरि भगवानले थप्नुभयो, अर्जुन तिमी फलको इच्छा नराखेर, फलको आश नगरेर युद्ध गर। तिमी आफूलाई कर्ता नमानेर युद्ध गर। यसरी आफूलाई कर्ता नमानेर युद्ध गरियो भने म तिम्रो कर्ता बन्छु र तिमीले नमाग्दा पनि तिमीलाई सबै सुख सुविधा उपलब्ध गराइदिन्छु जुन तिमीलाई आवश्यकता पर्दछ। बिना मेहनत गरेरै सबै सुख सुविधा तिमी अथवा कसैले पायो भने त्यस्तो व्यक्तिलाई चोर भनिन्छ र त्यस्तो व्यक्ति मलाई अर्थात् परमात्मालाई प्राप्त हुँदैनन्, अर्थात् कल्याणको लागि होइनन्, परिणामको लागि युद्ध गर। भगवानले भन्नुभयो, हे अर्जुन, मनुष्यमा सबैभन्दा ठुलो तिमी छौ। तसर्थ तिमीले आज जे गर्छौ आउँदा पिँढीहरूले पनि त्यही अनुसरण गर्नेछन्। भगवानले भन्नुहुन्छ, मलाई नै हेर, म त भगवान हुँ, मैले काम गर्नुको कुनै औचित्य छ, तर पनि म आफ्नो काम गर्दैछु। मान्छे पनि मेरै सानो अंश हो, म जस्तो गर्छु त्यस्तै अरूले पनि गर्नेछन्, नत्र भने सृष्टि नै चल्दैनन्। अर्जुन, तिमीलाई कसैले साथ दिँदा पनि कसैले साथ नदिँदा पनि तिमी आफ्नो कर्म गर, पछि सबैले तिमीलाई अनुसरण गरेर कर्म गर्नेछन्। जसले सोच्दछ कि कर्म स्वयंले गरिरहेको छ भने त्यस्ता व्यक्ति महामूर्ख हो। कसैप्रति आश नराखेर, दया बन्धनमा नपरेर युद्ध गर। जसले कसैले पनि आफ्नो धर्म र कर्मलाई अरूको धर्म र कर्मभन्दा राम्रो मान्नु पर्दछ। अर्जुनले पुनः भगवानलाई प्रश्न सोधेछ, हे भगवान, मान्छे यदि परमात्माको नै अंश हो भने मानिसले नराम्रो काम गल्ती किन गर्छन्? अनि भगवानले भन्नुहुन्छ, मानिस स्वभावले नै भोग विलास गर्ने खालको प्राणी हो। मानिसलाई इच्छा पुरा भएन भने रिसले आगो हुन्छ, जसले भित्रभित्रै पोल्छन्, अर्थात् क्रोधले आफ्नो धर्म, कर्म, ईश्वर, परमात्मा सबै बिर्सिन्छन्, आफ्नो इन्द्रिय मन नियन्त्रणभन्दा बाहिर जान्छन्। यसरी इन्द्रिय कन्ट्रोलभन्दा बाहिर जाँदा मानिस नराम्रो काम गर्न गल्ती गर्छन्। जसले पनि आफ्नो बुद्धिले मनलाई, मनले इन्द्रियलाई र इन्द्रियले शरीरलाई कन्ट्रोल गर्न सक्छ। जस कसैले पनि आफ्नो बुद्धिले मनलाई, मनले इन्द्रियलाई र इन्द्रियले शरीरलाई कन्ट्रोल गर्न सक्छ। अर्थात् शरीरभन्दा बलवान इन्द्रिय, इन्द्रियभन्दा मन, मनभन्दा बुद्धि, बुद्धिभन्दा आत्मा, अर्थात् मानिस स्वयं बलवान हुन्छन्। त्यसै तरिकाले कन्ट्रोल गरिएन भने, त्यसै तरिकाले त्यसरी नै कन्ट्रोल गरिएन भने नराम्रो काम मानिसले गर्नतिर लाग्छन्। त्यसैले मानिसले आफ्नो ज्ञान र कर्मको आधारमा आफ्नो गोल सेट गर्नुपर्छ। आफ्नो गोल आफ्नो ज्ञान र कर्मको आधारमा सेट गर्नुपर्छ अनि सफलता 100% पाइन्छ। भगवान भन्नुहुन्छ, मानिसलाई सिर्फ काम गर्ने अधिकार छ, रिजल्टको होइनन्। यसरी सोचेर अगाडि बढ्यो भने टेन्सन हुँदैनन्। कुनै पनि खराब आचरणलाई सुधार्न हामीले ध्यान गर्नुपर्छ। ध्यानले मनलाई शान्ति पार्छन्, ध्यानले मन शान्त हुन्छ, इन्द्रिय वशमा आउँछ र इन्द्रिय वशमा आयो भने मानिसबाट नराम्रो काम हुँदैनन्। अर्थात् नराम्रो काम नहुनको लागि हामीले मेडिटेसन ध्यान गर्नुपर्छ र ध्यान गरेर आफ्नो इन्द्रियलाई वशमा पार्नुपर्छ। इन्द्रिय वशमा आयो भने मान्छे नराम्रो काम गर्न सक्दैनन्। राधे राधे। अहिले यो भजन भक्ति सागरमा म डाक्टर शिवशङ्कर यादव यहाँहरूको बीच उपस्थित भएको छु र हाम्रो जुन यो च्यानल छ, प्लिज यहाँहरू यो भजन भक्ति सागर च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। राधे राधे। जय श्री कृष्ण।